पढेको स्कुल चाहिँ यही हो, 10सम्म। यस्तो छ, यस्तो छ है, यस्तो छ। म घर आइपुग्ने बेला चाहिँ मेरो हालत यस्तो भयो, दुईवटा रिउले है। म चाहिँ क्लिक गरेर देखेँ नि, के गर्छ होला भनेर। हेलो गाइस, सेवा नमस्ते, welcome welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। म नि सन्चै छु अनि मस्त छु, व्यस्त छु। अनि आज चाहिँ हाम्रो पञ्चमी हो, हाम्रो अरे आज चाहिँ पञ्चमी हो नि त। अनि पञ्चमीमा चाहिँ हाम्रो साकेला हुन्छ। अनि म चाहिँ साकेला हिँडेको। ड्रेस स्रेस त मैले केही पनि लगाएको छुइनँ, लिएको पनि छैन। अनि साकेला चाहिँ हिँडेको त्यत्तिकै हेर्नलाई, भिडियो बनाउनलाई, के के हुन्छ, रमाइलो हुन्छ। अनि मैले साकेला पनि यो यताको मैले साकेला पनि हेरेको छुइनँ कि पहिला पहिला चाहिँ माथि कार्तिकेमा सानो हुँदाखेरि चाहिँ हेरेको, अनि अहिले चाहिँ हेरेको छुइनँ। त्यही भएर म चाहिँ आज जाँदैछु, कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। जहाँसम्म लाग्छ मलाई एकदम राम्रो हुन्छ। आज चाहिँ हाम्रो कोइराईहरूको साकेला छ। अनि माथि पनि हाम्रो घरभन्दा माथिल्लो टोलमा पनि हुन्छ कि, त्यो चाहिँ अस्ति नै हुने रहेछ, योभन्दा अगाडि हुँदो रहेछ। तर त्यहाँ चाहिँ म गइनँ किनभने मलाई थाहा पनि थिएन। अनि मेन चाहिँ म सिङ्गेलकोमा जाने नै भनेर योजना बनाएको थिएँ यहाँ माथि म स्कुल पढेको ठाउँनिर नै। अनि म पहिला स्कुल पनि त्यहीँनिर पढेको हो क्या, पहिलाभन्दा पनि 10सम्म। अनि त्यहाँ जाँदैछु म। अनि आज मौसमले चाहिँ साथ नदिएको भन्नु कि के भन्नु, मौसमले चाहिँ साथै दिइरहेको छैन कि। अनि यस्तो पानी पर्ला जस्तो, पानी पर्ला जस्तो पनि, घाम लाग्ला जस्तो पनि, अहिलेसम्म भन्नुहुन्छ भने चाहिँ पानी परेर अहिले रोकेको। मेरो पेन लगाइ चाहिँ यस्तो छ, हिल्नु हुन्छ, माथि पुगिजेल त होला। अब पानी बाटो चाहिँ यस्तो छ क्या। अनि माथिल्लो बाटो गयो भने त, पहिला हामी स्कुल जाने बाटो गयो भने त जुगा त्यस्तै, अनि बाटो फेरि खत्तम छ कि। खासमा बाटो बनाउने चाहिँ यता बाटो बनाउनु पर्ने, खत्तम भइहाल्यो नि। हेर्नु मेरो जुत्ताको हाल अहिले नै यस्तो, 5 मिनट लगाएको, 5 मिनट पनि भएको छैन, यस्तो छ। अब म कसरी पुग्नु होला? चप्पल लगाएर आउनु पर्ने रहेछ। हे मेरो दिमाग, क्या गरौँ। अनि निनी चाहिँ स्कुल भ्याउने गरी जानुपर्ने हो नि त। अनि त्यही भएर म चाहिँ निनीको घरबाट जाँदैछु। गाइमी म, हेर्नु न कपाल कति झरेको। गाइमी म निनी चाहिँ जान्छौँ। भावना पनि आउँदैछ, त्यो चाहिँ अहिले भर्खर नुहाएर बसेको भन्दै थियो हो, त्यो पनि अब आउँछ होला। म चाहिँ हिँडेको, निनी फेरि स्कुल पुग्नुपर्छ। अनि गाईसँग अनि के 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 सामानहरू होला, निनीलाई गाह्रो हुन्छ नि त। फेरि निनीहरूको चाहिँ त्यहाँ आफ्नै दाजुभाइभित्रको को बहिनी मऱ्यो भन्दै हुनुहुन्थ्यो, ममता बहिनी कि खोइ को बहिनी मऱ्यो अरे, बित्नु भयो अरे। अनि पुसे चाहिँ कार्तिके गएर त्यहाँबाट यता त्यहाँ पनि जानुपर्ने भयो अरे। त्यही भएर पुसे चाहिँ अघि नै गइसक्नु भयो होला। अनि निनीले चाहिँ के गर्दैछस् भनेर मैले अघि कल गरेको थिएँ। अनि के गर्दैछस् भन्दै हुन्थ्यो मलाई। अनि म चाहिँ खानासाना खाएर पनि कपडा उठ्नलाई रेडी हुँदै थिएँ। अनि भात सात खाएर पनि कपडा सपडा ओट्नलाई रेडी हुँदै थिएँ। अनि त्यो बेला कल गर्नुभएको थियो। अनि के गर्दैछस्, ए मैले कल गरेको थिएँ, अनि कल उठाउनु भएन। अनि निनीले कल गर्नुभएको थियो, के गर्दै हुनुहुन्छ भनेको, बसिरहेको छु भन्दा पनि खै त्यत्तिकै घरमै छु भन्दै हुन्थ्यो। म चाहिँ स्कुल गइसक्नुभयो कि भनेर कल गरेको थिएँ। अनि भात पनि खाएको छुइनँ, यस्तो यस्तो भयो अरे भन्दै हुनुहुन्थ्यो। अनि अहिले के गर्दै हुनुहुन्छ थाहा छैन, कपडा सपडा उठेर रेडी भइसक्नुभयो होला। अनि म चाहिँ जाँदैछु। सबैजनालाई साकेला हेरेर मनोरञ्जन ल्याउनु होला। के भन्छ, उँभौली पर्वको सबैलाई शुभकामना। हामी त राई भइहाल्यो। उतातिर त उहिलेदेखि नाचेको नाचेको, अस्ति भुमेदेखि नाचेको नाचेको हुनुहुन्छ होला। 18 गते थियो नि त भुमे, त्यहाँदेखि नाचेको नाचेकै। अब आज पञ्चमी हो।
कहिलेसम्म नाच्नुहुन्छ, कहिले फाइनल त कहिले पो हुन्छ, मैले त हेरेकै छुइनँ राम्ररी। अनि यो चाहिँ बाटो बनाउनु भएको छ कि यस्तै पर हाम्रो घरतिर पनि त्यस्तै बाटो बनाएको कस्तो राम्रो हुन्थ्यो नि साथीहरू। तर के गर्नु छैन, मेरो जुत्ताको हालत अब यहाँ आउँदा नै यस्तो भइहाल्यो। म तपाईँहरूलाई के देखाउनु अहिले नै, मेरो ब्याज त हुन्छ होला 5-6 मिनट नलगाइ नै यस्तो भयो भनेर।
पक्रिनै माग्दैन होस्, त्रिशुल मात्रै लान्छु।
पुसेले चाहिँ फेरि कुखुरा पक्रिनु नसकेर त्रिशुल मात्रै लगाएर जाने अरे। अघि नै अठाउनु भएन नि त, अनि छोड्नु भएछ त। बुनु र हामी चाहिँ भेट भइसक्यो नि। को हो यो मान्छे?
पापा।
पापा। पापा।
भमरा डुल्छ।
भमरा डुल्छ।
यो मनले भन्छन्।
यो मनले भन्छ।
पापा भन्छन्।
पापा भन्छन्।
पप्पू सारे।
गीत है गाइमीको यो चाहिँ। गाउनु त ल गीत।
पत्तारे बजाऊ।
के देख्यो? ओ, यहाँ हेर न। मैले चाहिँ नयाँ भेष भेटिसकेँ यहाँ। कसले नयाँ भेष भेट्यो आङाइमी? पूजेनाले भएको अरे। सानो भयो अरे। त्यही भएर मैले पाइदिएँ। सिङ्गापुर, आहै सिङ्गापुर। मिनेको।
है, अब चाहिँ हामी पूजा गर्न जानेछौँ। सबैको कल्याण होस्, जय।
पुसे कार्तिके हामी तिनजना सुन्दै नि बुनु, हामी कहाँ हिँडेको रे? स्कुल होला हौ। हेलो भन न। बाई बाई भन। मेथान चाहिँ यहाँ माथि हो, म चाहिँ अनि यहाँ मुनाकोमा जाँदैछु। अहिलेसम्म मुनाकोमा बसेर बसेर बल्ल बल्ल सुरु हुँदैछ नि त हो। अहिलेसम्म मुनाकोमा मोमो बनाइयो, मोमो खाइयो, अनि अब चाहिँ हिँड्नु आँटेको। अब फेरि एकछिन एक दुई झप्को नाचेर हामी त घर पनि जाइहाल्ने हो, किनभने घरमा पनि कोही हुनुहुन्न। ओठ पनि पटक पटक फुटिरहेको छ अहिले त। म र बाङ्गी चाहिँ भेट भइसक्यो, अब सक्यो ल। जहिले यसलाई बाङ्गी भन्छु, बाङ्गी चाहिँ यसको निकनेमै भावना। बहिनी जिउ खाने?
एकछिन खानु पऱ्यो।
अब चाहिँ पुसेर हामी पुसेलाई बोलाउँछौँ हामी खाजा खानु। यो र म जाँदैछौँ। साकेला चाहिँ धुमधाम भइरहेछ।
स्टोरेज फुल छ त मेरो त यार, खै।
म त सबै उयो उडाएर, मेरो हेर्न कपाल। अब साकेला हेर्नु ल। त्यहाँ। यहाँ चाहिँ मिसहरू नाच्नु आँट्नु भएको रहेछ। अब म चाहिँ भिडियो बनाइदिन्छु यहाँभित्र।
अनि भोलि हिँड्नुपर्ने चाहिँ अनि आज यहाँ
भित्र पनि नाच्छन् को त भावना? भित्रै। ल भइसक्यो नाचेको हेर्नुलाई। भिडियो बना। पूजा गर्ने थान चाहिँ यहाँ छ। कत्रो रुख छ हौ, राम्रो राम्रो।
त अब यहाँ मिसहरू चाहिँ नाच्नु भन्दै हुनुहुन्छ। हामी यहाँ देखाउँछु, यहाँ चाहिँ के के हो, के के को यहाँ भवनहरू पनि रहेछ। खाजा खाना खाने होला। आइज लु, तर म चाहिँ त्यत्तिकै जाउँ, बिचमा बिचमा त्यत्तिकै जाउँ, ऊ मिसहरू जस्तो। आइज न। भिडियो। उता चाहिँ पूजा भइरहेछ। यहीँ पनि नाच्ने हो, बिचमा जाउँ।
नाच्ने।
मजाले हेरेको हेरेकै छ। पोहोरको जस्तै यसपालि चाहिँ मान्छे हुनुहुन्न रहेछ, पानी परेर पनि उयो पनि भइरहेछ। नाचिराख्नु भएको छ। मिसहरू मात्रै हुनुहुन्छ, त्यो तिनजना अनि एक दुईजना हुनुहुँदो रहेछ। त्यही भएर खासै मान्छे हुनुहुन्न रहेछ। हामी त्यत्रो टाढोबाट आएको हेर्नु भनेर, वास्तवमा त केही नहेर्नु भन्दा पनि नाचित राख्नु भएको छ। हामीलाई सुन्तको माथि आउँदैन। यसो नाच्ने हिँड्न भनेको केही पनि मान्दैन। मार्दैन न, हिँड्न। ऊ हेर्नु जस्तो नाच्नुपर्छ क्या, बुजुङ जस्तो नाच्नुपर्छ क्या। म त जान्ने छेउ मिसको छेउमा बस्यो भने त मलाई आइहाल्छ, हेरेर मात्रै भए पनि। कहाँ आसिका? यहाँ के के हो? गाई त्यहाँ हेर्दै बसिरहेको छ, कहीँ चान्छ भन्दै। नाच्नु त आउँदैन कि साथीहरू, म उसलेसँग त्यत्तिकै नाच्नु पऱ्यो भनेर नाच्नु आँटेको यहाँ त्यत्तिकै। अब नाच्छौँ हामी, यो त नाच्नै मान्दैन। उसले पनि कहाँ पुग्दै जाइ आउँदै हुनुहुन्थ्यो। भलिबल खेल्दै रहेछ तल, अनि त्यहाँ जानुभएको रहेछ कि। ऊ पुसी आइपुग्नु भयो। मलाई हेर्नुहुन्छ हुँदैन।
नम्बर
म त क्लिक गरेर देखेँ नि, के गर्छु होला भनेर। खान आएको छोटु, नाना, बाबाना, म।
म नाच्छु भिडियो गर्ने भनेर गयो।
अहिलेसम्म कि नाचेँ कि नाच्नु चाहिँ यसले चाहिँ नहेरी।
गरिरहन्छु, रेकर्डै नगरिरहेछ।
के हेर्नु चाहिँ गरेको त धम भएको पो हेरेको थियो।
मैले चाहिँ सोचेँ शान्ताले नै रेकर्ड गरेर खिचेर दियो, गएर नाचिन्छ यो जान फेरि नाचमा बनाउनु मार्ने खेर गएछ।
फेरि हाल्नु नि मुना। नाच्नु पनि खासै पारा आउँदैन, त्यति हल्लिनु चाहिँ आउँछ।
नाइमी अब खुर्छ अब जानुपर्छ है।
ल है फेरि। फेरि निम्की खानु आएको, निम्की छैन रहेछ।
यति खाजा कसरी खान्छस् भन् त?
हजुर?
यति खाजा कसरी खाने?
निम्की खाने भन्ने थियो तर चटपटे खाइयो कि। यहाँ हेर्नुपर्छ है मुना डन।
मुना डनको कपाल अनुहार उस्तै चाउरी परिरहन्छ, चाउरी।
यसले आज यति पैसा कमाएको छ तर पनि चिच्चा गर्छ।
चिच्चा गर्छ के?
म आएकोदेखि
तर साथीहरूले चाहिँ त्यसको पसमा बोकिहाल्छ र पनि चिच्चा गर्छ के यसले चाहिँ।
म आएकोदेखि मोमो बेल्दिएको। अनि मोमोबाट
कति आएको खासमा?
हिँड्नुभयो नि यहाँ पसललाई आएको नि।
हेर्नु हुने? ए
एकछिन चाहिँ।
हुन्छ, सक्नु भएको छैन सरहरू पो। पढेको स्कुल चाहिँ यही हो, 10सम्म। यस्तो छ, यस्तो छ है, यस्तो छ। बल खेल्दैछन्। त्यो र हामी चाहिँ अब घर फर्कियो। यहाँ देख्नुहुन्छ दुई दुईवटा झोला छ मेरो काँधमा चाहिँ। अनि भावना पछाडि आउँदैछ ऊ माथि, नैमी र नना अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, अनि म पछाडि पछाडि। साकेला त साकेला भन्नु मात्रै भयो, काम मात्रै उयो भयो। म त पहिलाको जस्तो झ्याम्की झ्याम नाच्छन् होला, बाहिरबाट मान्छे आउँछन् होला भनेर पो चम्किएको त। नत्र भए त पिपीले आजको टिपिसक्थेँ, अब भोलि गएर टिप्नु पऱ्यो नि। साथीहरू, हामी चाहिँ बिहिबार आएर पनि ननाको घर पसेर पनि अब सामान लगेर हिँड्यो घरतिर। अब फेरि घरमा गएर खानापिना बनाउनु पर्ने हुन्छ अनि खानुपर्ने हुन्छ। फेरि तरकारी कति लगाइदिनु थोरै मात्रै लगाउने, अहिले सम्झेँ। एक भारी परेछ मासु। आयो बाङ्गी पछाडि टिकटक बनाउँदै आउँदैछ, म अगाडि ब्याग बोकेर आउँदैछु। म घर आइपुग्ने बेला चाहिँ मेरो हालत यस्तो भयो, दुईवटा डिउले है देख्न सक्नुहुन्छ सिम्पल दुईवटा डिउ अनि एक मटर, अनि मटर डिउ अनि के छ एउटा चौचौ अनि कुखुराको चारो छ। त्यति नै मेरो हालत यस्तो बनायो। म चाहिँ घर आइपुग्नु आँटेको क्या, पिपी पनि घर निस्किँदै हुनुहुँदो रहेछ। बिहोस भएँ म, बिहोस। साथीहरू, म चाहिँ घर पनि आइसकेँ, भेडा पनि क्याक्याएर कुकुर गर्दैछ। अनि आजको भिडियो कस्तो लाग्यो सबैले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर अनि लाइक गरेर सबैले माया गरिदिनु होला। हस् त, यति भन्दा बिदा हुन्छु। भेडाले मलाई भातै भातै भनिसक्यो। हस् त, बाई।